खाम परेको छ कि छैन तपाईँलाई?
त्यस्तो कहिले पनि परेको छैन।
तपाईँलाई छैन? सबैले पैसा दिनुभएको छ भनेपछि।
अब बचपनमा त अब खाली काम ठाम पऱ्यो भने त यहाँ त खाली छ त पैसा छैन भनिहालिन्छ।
अनि साथीहरूसँग हुन्छ नि मेरो त यति पैसा भनेर गर्नुभएको थियो कि थिएन?
ए निन्द्रै लाउँदैन थियो। कहाँ कुन चाहिँ साथीलाई भेटेर कति बेला सुनम तेरो कति भयो है मामालाई कति दियो 5 रुपियाँ, हाम्रो त 10 पो भयो त त्यो टाइपको हुन्छ होइन। अझ हाम्रो मामाले बाजे नभएर मात्रै न त 20 हुन्थ्यो टाइपको कुरा भएर।
तपाईँको
त्यही हो,
भन्नु पऱ्यो नि, अब त्यही भन्न पाइँदैन।
त्यही नै हो त। अनि
मेरो टायर यति भयो भन्थ्यो,
कसैको साथीहरूले पैसा हुन्छ नि झगडा गरेर लिएर त हिँडेको छैन नि।
कहाँ त्यो त बरु अर्काको चाहिँ लिएर हिँड्ने।
मान्छे बदमास हुनुहुँदो रहेछ उहाँ चाहिँ।
पैसा भनेपछि त यस्तो पक्रेर हिँड्ने हो नि त।
अनि हस्बेन्ड फिल्म हेर्न जानुहुन्थ्यो कि के गर्नु जानुहुन्थ्यो पैसा लिएर?
म त्यस्तो अब गाउँघरमा के को हल हुने हो र, अब हामी त्यही हो 5-10 रुपियाँ होइन, हाम्रो पनि गाउँमा थियो, बजारमा थियो, पुर्ने बजार भन्नेमा एउटा
उहाँको त गाउँमै थियो अरे त।
हल हुँदैन, रुमभित्र बसेर
ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो, त्यसमा गएर त्यहाँ त्यति बेला
बसेर नजिकै फेरि यसरी
दसैँको बेलामा मैले फिल्म हेरेको भनेको निखिल उप्रेतीको पिंजडा होला, ब्ल्याक एन्ड व्हाइटमा मैले हेरेको।
त्यो कति पैसा तिर्नु भएको थियो त्यो हेर्न जानलाई?
खोइ त्यो 5 रुपियाँ कि 10 रुपियाँ त्यस्तै। जसले पनि छ पैसाले नभ्याउने ज्ञान चाहिँ हुन्छ।
सो अब आफूलाई पहिला सानोमा पऱ्यो नि त, अब थोरै दक्षिणा भएर फिल्म हेर्न नपाएको होइन, आफूले टिका लगाएर दिनु पऱ्यो भने अब कति दिनुहुन्छ होला तपाईँले?
अहिले त दिइन्छ नि, अब अहिले अलिक कमाए पनि छौँ, के गर्नु सम्झिनु।
भयो जति।
तपाईँले कति दिनुहुन्छ?
म त हेरौँ अब कति दिने मन हुन्छ त्यो।
500 भन्दा त धेरै दिएँ।
5 भन्दा टिका लाउनु जानु पर्ला जस्तो सबैजना है। ओके, सो केटाहरूले चाहिँ केटीले भन्दा अलिक कम दक्षिणा पाउँछन् रे,
हो त्यही दुःखको कुरा चाहिँ किनकि कारण के होला यो
किन होला
केटीलाई झन् धेरै पाइनुपर्छ, बोनस चाहिन्छ केटीहरूलाई, कपडा चाहिन्छ,
है?
केटीहरूलाई त धेर हुन्छ भन्नुभएको हो कि होइन?
केटीहरूलाई धेरै हुन्छ।
केटीहरूलाई धेर दक्षिणा।
केटाहरूलाई त अब किन चाहिन्छ नि,
योचोटि त म केटीहरूलाई धेर दक्षिणा हुन्छ होइन, त्यही भएर योचोटिको दसैँमा फुलन्देको आमाको ड्रेसमै मनाउने विचारमा छु, के होला?
एकदम ठिक होला। अनि के अरे बिहे गरेर गइसकेपछि ज्वाइँलाई चाहिँ फेरि किन धेरै दक्षिणा पाइन्छ?
सर मैले पनि दिनु पऱ्यो नि त, ज्वाइँ भनेपछि अब सम्मान पाए, सम्मान गर्छन्, सम्मान गरिसकेपछि अब अलिकति थोरै दियो भने त भएन।
ओके, सो अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब लास्टमा हाम्रो जो जो भ्युवर्सहरू हुनुहुन्छ उहाँलाई चाहिँ अब आफ्नो स्टाइलमा चाहिँ दसैँ शुभकामना कसरी दिनुहुन्छ? तपाईँबाट स्टार्ट गर्नुहोस्।
मेरो चाहिँ उमेशको स्टाइलमा दिन्छु, किनकि अहिले उमेश राई नै छु, फुलन्देको आमामा अफकोर्स यो भइहाल्छ। जति पनि देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ आमा बुवा दिदीबहिनीहरूलाई नेपालीहरूको महान चाड बडा दसैँ र शुभ दीपावलीको शुभकामना। र नेपालमा रहने उनीहरूले आफ्नो आफन्त इष्टमित्र भएर राम्रोसँग सबै तरिकाले दसैँ मनाउनु होला, साथै तिहार पनि मनाउनु होला। र विदेशमा रहनुभएकाहरूलाई चाहिँ एकदमै आफूलाई पनि शुभकामना दिँदा दुःख लाग्छ, किनकि म पनि परदेशमा थिएँ, के हो दसैँ, के हो चाड, के हो तिहार भनेको के हो उनीहरूलाई केही थाहा छैन। बरु मुस्लिमहरूकोमा ईद रमजान मनाउन पाइन्थ्यो भने दसैँ सोचेर पनि चाहेर पनि मनाउन पाइन्न कि। तर पनि तपाईँहरूको एउटा छुट्टी मिलाएर एकदम साथीभाइ त जति पनि नजिकका साथीभाइहरू मिलेर दिदीभाइ दाजुभाइहरू सबै मिलेर चाहिँ मनाउनु होला। अर्कोचोटि फेरि तपाईँहरू नेपालमा आउनुहुन्छ सबै मनाउनु
एकदम त्यही हो।
हजुर, तपाईँको?
म पनि अब नेपालीहरूको महान चाड बडा दसैँको सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै धेरै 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 शुभकामना दिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, यही हो जिन्दगीमा, योभन्दा ठुलो केही छैन।
दक्षिणाले इन्जोय गर्नुहोस्।
दक्षिणा लिनुहोस् है।
फेरि पनि भोलिको दिनमा पनि है यिनीहरू त केही छैन, आज होला दुई चारजना दर्शकले हामीलाई हेरिरहनु भएछ, मिडियाहरूले माया गरिदिरहनु भएको छ। हामी यही चाहन्छौँ मिडियाहरूले भोलि पनि यस्तै नै माया गरिदिरहोस्। आज जति दर्शकले माया गरिदिएर मिडियाले नि उत्तिकै माया दिनुभएको छ, भोलि पनि बरु दर्शकहरूले माया नगरिदिए पनि मिडियाहरूले फेरि पनि यस्तै माया गरिदिनु होला, अनि दर्शक सामु पुऱ्याइदिनु होला नि फेरि हाम्रो माया।
दर्शकहरू भएन भने फेरि खतम हुन्छ, त्यस्तो नभन्नु के, दर्शकहरू चाहिन्छ।
हजुर फेरि होइन, उहाँहरूले फेरि दर्शक सामु त पुऱ्याउनुहुन्छ नि त हामीलाई, फेरि त्यस पछाडि त सुरु भइहाल्छ नि त।
हजुर।
त्यो भएको कारणले यति धेरै माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि दसैँको शुभकामना सर्टकटमै भने है। अनि जति पनि च्यानलबाट हामीलाई हेर्दै हुनुहुन्छ सबैलाई 2076 सालको नेपालीहरूको महान चाड विजयदशमी र शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। त्यस्तै होइन, धन्यवाद।
ओके,
हजुर, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बडा दसैँको एकदमै धेरै धेरै शुभकामना दिन्छु र उहाँहरू हुनुहुन्छ र हामी छौँ र विशेष त मिडिया नै हो हाम्रो लागि, त्यसकारण यहाँ धेरै क्यामेराहरू छ। सबैलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभारी छु। मेरा गीतहरूलाई माया गरिदिनु होला। बुढी मात्र नभइकन अब मैले गीतहरू तपाईँहरूमा पस्किन खोजिरहेको छु। यो कोसिसलाई चाहिँ सदा माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यही भन्छु। Thank you.
पछिल्लो समय चाहिँ हामीले उमेशजीलाई कहीँ कतैबाट या भनौँ मिडिया साथीभाइकै थ्रुबाट हामीले सुनिरहेका छौँ, अलिकति घमण्डी हुनुभयो हो, एटिट्युड देखाउनुहुन्छ भन्ने कुराहरू फैलिरहेको छ। कतिको सत्यता छ यो कुरामा चाहिँ?
हो, म कसैको कुरा काट्दिनँ, तर मेरो कुरा पछाडिबाट कसैले मिडियाले होस् या जो व्यक्तिले होस् कुरा काटेको देख्दाखेरि म अझै म चाहिँ प्रगति गर्दो रहेछु है जस्तो लाग्छ।
हजुर
ल म घमण्डी हुनको लागि कसको के बिगारिदिएको छु, ल यहाँबाट सबैले खिचिरहनु भएको छ, ल कसलाई के भएर कसरी चाहिँ मेरो नाम घमण्डी जोड्यो त्यो व्यक्तिले ल्याउनु, कसम यो कलाकार फिल छोडिदिन्छु। ल कसको चाहिँ के बिगारेर चाहिँ मैले कसरी चाहिँ घमण्डी भएँ होला। उनीहरूले एक दुई चार कुरा अब प्रोग्रामको विषयमा अब लेनदेनको विषयमा कुरा नमिल्ला, तर पनि अब कहिले मुख छाडेको छुइनँ कसैले पनि, अब कसैले थेर्देला थोर्देला, तर सहमतिमा काम गरिरहेकै छौँ। अब त्यो अलिअलि उनीहरू त्यस्तो कुरामा हामीलाई केही नभए चित्त दुखाउँछ होइन। अब त्यतिमै घमण्डी भनिदियो भने हामी बेग्लै कुरा, नत्र कसको के बिगारिदिएको छु र हामीलाई घमण्डी भन्न र कसलाई चाहिँ हामीले नराम्रो भनेको छौँ र। म त भन्छु सिधै कुरा, मैले म घमण्डी हुने एउटै मात्र बाटो निकालिदियो भने पनि म छोडिदिन्छु कसम। किनकि मलाई कलाकार भएर मात्र होइन कि म सर्वसाधारण बाँचुन्जेल म हलो जोतेरै भए पनि एकदमै सबैसँग समान व्यवहार गरेर मर्न चाहन्छु कि, त्यति हो मेरो कुरा।
हजुर, ओके, हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो समयको लागि र दशैं तिहारको अग्रिम शुभकामना हजुरहरू दुवै।
धेरै धेरै धन्यवाद।